दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भाग भने एकदमै रोचक अवस्थामा पुगेर टुङ्गिएको छ। हो साथीहरू, अब लामो समयदेखि आफ्नी मितिनी भुन्टीलाई न्याय दिलाउनका लागि सुकुमाया आफ्नो भुन्टीको रूप धारण गरेर भुन्टीको घरसम्म पुगेर भुन्टीको स्थानमा बसेर कतिसम्म गर्दै आइरहेकी थिइन्, साथ सपोर्ट दिएकी छिन् आफ्नो मितिनी भुन्टीलाई भन्ने कुरा त हामी दर्शक श्रोताहरूले अनुमान लगाउन सक्छौँ भने अब यो कुरा हामी स्वयंले देख्दै आइरहेका थियौँ। साथीहरू, अब कति धेरै कष्ट र सङ्घर्ष गर्नु परेको थियो त्यस घरमा बस्दा भुन्टीलाई र भुन्टीले अन्याय अत्याचार कतिसम्म सहन परेको थियो र भोक भोकै त्यस घरमा बसेको दिनहरू पनि आजै हामीले हाम्रो मनमा ताजै रहेको छ। हो साथीहरू, अब यति धेरै अन्याय अत्याचार गरेर मार्नसम्म पछि नपर्ने यी बालकुमारीको आमा छोरी भनी यति बेला आफूले गरेको कर्मको फल स्वयं आफैले भोग्दै आइरहेको दृश्य पनि हामी दर्शक श्रोताहरूले देख्न पाएका छौँ। साथीहरू, अब लामो समयदेखि यता भूमिका पनि अन्याय र अत्याचारमा परिरहेको कुरा त हामी दर्शक श्रोताहरूले अनुमान लगाउन सक्छौँ भने अब सानो काम मात्र केही बिगार्दा अब आफ्नै आमाजु दिदीले लचार पचार गर्दै झापडसम्म लगाउन पछि परेकी छैनन् भने आफ्ना श्रीमानले समेत कुनै कुरामा पनि सपोर्ट गरेका छैनन् र साथ दिएका छैनन्। हो साथीहरू, आफ्नै दिदीको भनाइमा लागि परेर अब जे भन्छन् दिदीले त्यही कुरामा सहमति जनाउँदै आफ्नै श्रीमती हो भन्ने कुरा यानि कि अब श्रीमतीको स्थानसम्म दिएका छैनन् यता भूमिकालाई पनि। हो साथीहरू, अब यति बेला घर बनाउन थालेका छन् भने अब त्यस घरका लागि डोकोमा यानि कि अब हरेक सङ्घर्ष गर्नु परेको छ भने अब निकै दुःख कष्ट यातनाहरू सहँदै आइरहनु परेको छ भने अब त्यस घरमा मरेर भए पनि काम गर्न गरिरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्न पाएका छौँ। साथीहरू, अब भुन्टीलाई गरेको कर्मको फल यानि कि अब यति सोची भुन्टीलाई भाउजूसम्म भन्न नचाहने र भाउजूको स्थानसम्म दिन नचाहने यी नन्दलाई यति बेला भने हजुरहरूले के भन्न चाहनुहुन्छ त साथीहरू? हो साथीहरू, अब भने लामो समयदेखि नै भूमिका पनि घरेलु हिंसामा परेकी छिन्। साथीहरू, अब भने आफ्नी माइती यानि कि माइती पक्षलाई फोनसम्म गर्न पाएकी छैनन् भने आफ्नो मोबाइल फोनसम्म आफूले चलाउन पाएकी छैनन्। साथीहरू, बन्धक जस्तै भएर बस्नु परेको छ यति बेला भूमिकालाई पनि। अब आफ्नी छोरीको याद आएर यानि कि अब सहर नजाऊ भनेर श्रीमानले भनेको कुरालाई कुनै ख्यालवास्ता नगरी आफ्नो कान्छा छोरा च्यापेर निकै उचालिँदै गएकी बालकुमारी पनि यति बेला आफूले खनेको खाल्टोमा स्वयं आफै परेकी छिन्। साथीहरू, अब आफ्नो श्रीमानको भनाइलाई ख्यालवास्ता नगरी कुनै कुनै कुरा यानि कि अब श्रीमानको कुरा नमानेको पश्चात यति बेला पनि निकै कष्ट भोग्न तयारी भएकी छिन् यता बालकुमारी। साथीहरू, सहर नजाऊ, अब यसरी जाने होइन भनेर अनेकौँ कुराहरू सम्झाइरहेका थिए श्रीमानले पनि। श्रीमानको स्थानसम्म दिन नचाहने यी बालकुमारी अब भने आफै स्वयं फसेकी छिन्। साथीहरू, अब भने यता भुन्टीले भने भुन्टीको जीवनमा पनि नयाँ खुसी आउने बहार सँगसँगै अब यो भुन्टी भागले कस्तो मोड लिएला त साथीहरू? साथीहरू, अब गाउँघरमा निकै हल्ला चल्न थालेको छ भुन्टीको रूपमा यानि कि भुन्टीलाई न्याय दिलाउनका लागि सुकुमायाको प्रवेश भएको छ त्यस घरमा र भुन्टीको स्थानमा बसेर त्यस घरलाई सबक सिकाइरहेकी छिन् भन्ने कुरा अब गाउँघरमा चर्चा परिचर्चा हुन थालेको छ भने अब एक कान दुई कान हुँदै अब घरसम्म पुगेको छ र ओख्लेको कानसम्म पनि पुगिसकेको छ। साथीहरू, अब ओख्लेले भने सुकुमायालाई फोन गरेर यो कुरा यथार्थ रूपमा बताएका हुन्छन् भने अब ओख्लेले ती महिलाको मुख बन्द गर्नका लागि पैसा दिनसम्म पछि परेका थिएनन्। साथीहरू, अब 1 लाख पैसा दिन्छु, यो कुरा कोही कसैलाई पनि गएर नभन्नु भनेर अब यता ती महिलाको मुख बन्द गर्ने क्रममा यता एकजना यानि कि अब अरू व्यक्तिहरू पनि त्यहाँ गएर अब यी एक दुईजनाले सुकुमायाको बारेमा नराम्रो परिचर्चा गरेर कुनै पनि असर हुनेवाला छैन र सुकुमायाले कस्तो काम गर्दैछिन् र अब कस्तो कामको लागि सपोर्ट गर्नुपर्छ भन्ने कुरा हामीलाई राम्रोसँग थाहा छ र त्यसै कारण पनि अब हामीले सुकुमाया बहिनीलाई सपोर्ट गर्नेछौँ दाइ र यानि कि ओख्ले अब यसलाई पैसा दिनु पर्दैन भनेर त्यस पैसा खोसेर पनि अब यता ओख्लेको हातमा समाइदिएका हुन्छन् भने गाउँकै एकजना व्यक्तिले त्यो साथसाथै अब ती महिलाको श्रीमान पनि टुप्लुक्क त्यहाँ पुगेका हुन्छन् भने अब ती महिलाले यानि कि ती श्रीमानले पनि अब आफ्नी श्रीमतीलाई झापड दिँदै त्यहाँ घरबाट यानि कि त्यस स्थानबाट हातमा समाएर घर गाली गर्दै ल्याएको दृश्य हामी दर्शक श्रोताहरूले देख्न पाएका छौँ। हो साथीहरू, अब यस्ता महिलालाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? समाजमा विकृति र यस्ता विसङ्गतिहरू फैलाइरहने र अन्याय अत्याचारमा परेको यानि कि राम्रो नराम्रो कुरालाई खेलवास्त नगरी अब नराम्रो कुरालाई नै सपोर्ट गरेर अगाडि बढ्ने र अब यति धेरै यानि कि अब यस्ता राम्रो कामहरू गर्दै जाने सुकुमायाको खुट्टा तान्न खोज्ने यी व्यक्तिहरूलाई हजुरहरूले के भन्न चाहनुहुन्छ त? साथीहरू, यसै पनि ती व्यक्तिले यानि कि उनका श्रीमानले ती महिलालाई टुङ्ग लगाउने छन् र पहिलाको जस्ता छैनन्, बुझ्ने र समझदारी भइसकेका छन् ती व्यक्ति भनेर यता ओख्लेसँग ती दाजुले कुरा गरेको दृश्य पनि हामी दर्शक श्रोताहरूले देख्न र सुन्न पाएका छौँ। हो साथीहरू, अब भने साथीहरू यता भूपेन्द्र लगायत जेरी भनी जेल पुगिसकेको अवस्था छ। साथीहरू, अब यता घरमा पनि ओख्लेसँगको फोन मार्फत कुराकानी गरिरहेका सुकुमायाको सामु यानि कि अब अहिले म बिजी छु भनेर सुकुमायाले फोन राख्न तयार भएकी थिइन् भने यता ओख्लेले यथार्थ कुरा भनेका थिए। साथीहरू, अब यसै क्रममा यता केही चिन्ता नलिनुस्, अब मैले मितिनीलाई सपोर्ट गरेको हो र मैले नराम्रो कामको लागि होइन, राम्रो कामको लागि म अघि बढेको हो र मैले साथ सपोर्ट दिएको हो। हाम्रो हार कहिल्यै पनि हुँदैन र पक्कै पनि हाम्रो जित हुनेछ र भुन्टी मितिनीलाई न्याय दिलाएर मात्र म फर्कनेछु र तपाईँ केही पनि डर नमान्नुहोस्, यस्ता कुराहरूले हामीलाई असर पार्नु हुँदैन भनेर भनिरहने क्रममा यता केही पर अब फोन राखेर जब सुकुमायाको आँखा अगाडि बढ्छ त्यहाँ भुवनलाई पाउँछिन्। हो साथीहरू, अब भुन्टीको जेठाजु भुवनलाई त्यहाँ देखेपछि यता सुकुमाया पनि निकै तर्सिएकी छिन्। हो साथीहरू, अब होस हवास उडिरहेको छ भने के साँच्ची नै अब भुवनले यो यथार्थ कुरामा सबै सुनेका बुझेका होलान् त साथीहरू? यसरी साथीहरू हो भने पनि यदि यता भुवनले यो कुरा सबै सुनेका रहेछन् भने पनि के साँच्ची नै सुकुमायालाई साथ दिन्छन् होला त भुवनले? के गर्छन् होला त साथीहरू? यसै पनि भुन्टीको रूपमा सुकुमाया त्यस घरमा प्रवेश गरेकी छिन् भन्ने कुरा त्यस परिवारले कोही कसैले पनि अनुमानसम्म लगाउन सकेका थिएनन् भने अब यथार्थ रूपमा आफ्नै मुखबाट यानि कि अब यति बेला आफूले बनाएको योजनामा के सुकुमाया स्वयं आफै फस्ने भयो कि फस्छिन् होला त, के होला त साथीहरू? पक्कै पनि सुकुमायाले बुनेको यानि कि बनाएको योजना यति कमजोर र यति यस्तो रूपमा असफल हुन पक्कै पनि सक्ने छैन। साथीहरू, अब आउने नयाँ भुन्टी भागले पनि कस्तो मोड लिएर त यो हेर्नका लागि पनि नयाँ आउने भुन्टी भागको प्रतीक्षा अवश्य नै गर्नुपर्ने हुन्छ। हामीले ल्याएका यस्तै रिभ्यू भिडियो हजुरहरूलाई यदि मनपर्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नुहोला है त।